भइरहेछ दाइ, के भइरहेछ?
यो बिहा भइरहेछ, तर बिहा भयो चैतमा भए पनि वैशाखमा रिलिज हुनेछ यो बिहा।
ए
हामी अहिले म्युजिक भिडियो सुटमा छौँ। नयाँ गीत झुमा झुमा।
र डिरेक्टर हुनुहुन्छ यता।
मैले प्रमोद दाईलाई लिन आएको, तपाईँहरू पृन्सी र प्रिज्मासँग कुरा गर्दै गर्नु होला, एकछिन फेरि
होइन, अलिकति यो गीतको बारेमा मलाई बताइदिनु त।
एकदमै झुम्कावाली हो, एकदम नाचौँ नाचौँ लाग्ने खालको छ। आमामा क्यामेरा पनि एकदम नाचौँ नाचौँ लाग्ने खालको छ। म उहाँको सर्ट लिन्छु अनि फेरि तपाईँलाई प्रमोद दाईलाई
दाइले थोरै भनिदिनु न यो गीतको बारेमा।
यो झुमा झुमा नयाँ गीत आउँदैछ हाम्रो पिपिसीजीको कम्पोजिसन अनि हिमांशु राईको लिरिक्समा। अब ट्विन्स दुईजना ट्विनी गर्ल हुनुहुन्छ, एकदमै उहाँहरूको नाम पनि एकदमै गर्नु पनि पर्यो, एकदमै राम्रो काम गर्नुभएको छ र यो उहाँको सम्भवतः सेकेन्ड म्युजिक भिडियो आउँदैछ। दीपक आचार्यजीसँग मेरो पनि सेकेन्ड भिडियो नै हो। पहिला हामीले चरबजार गरेको थियौँ। यो अलिकति गीत झुमा झुमा भनेपछि धेरैलाई लाग्न सक्छ, पहिला पनि ओए झुमा भन्ने गीत आएको छ, जुन हिसाबले मन पराइरहनु भएको छ। यो विशेष एउटा सुदूरपश्चिमको कल्चर, त्यहाँको स्टाइल, त्यहाँको संस्कृतिलाई प्रतिनिधित्व गर्ने खालको गीत छ। तर यो हरेक वर्गलाई, हरेक नेपाली गीत सुन्नेलाई मनपर्छ भन्ने आशा छ। उहाँले एकदम धेरै राम्रो काम गर्नुभएको छ। मसँग अर्को एक्टर पनि हुन्छ, उहाँलाई चाहिँ अहिले हामी यो कुरा गोप्य नै छ, गोप्य नै छ, गोप्य
यो कुरा गोप्य नै राख्नु होला।
अहिले चाहिँ सर्ट दिन जाउँ ल, उहाँहरूसँग कुरा गर्दै गर्नु।
छ। अहिले म सर्दिन जाँदैछु उहाँहरूसँग।
ओके दाइलाई भ्याइ नभए हिजो भर्खर पोखराबाट आउनुभएको छ होइन, आउनु फेरि ओके फेरि आउनु होला, फेरि एक्टिङ गर्नुहुन्छ होइन।
फेरि आउँछौँ हामी।
प्रिज्मा पृन्सी, पृन्सी र प्रिज्मा, पृन्सी र प्रिज्मा को? तपाईँ पृन्सी, तपाईँ प्रिज्मा। बेहुली बनेर कस्तो लाग्छ आज? कस्तो लागिरहेछ बेहुली चाहिँ डोलीमा पनि चढेको हामीले देख्यौँ के अरे
डोलीमा चढेको रमाइलो भयो, चढ्नेलाई एक्सपिरियन्स लोग्नेलाई चाहिँ गाह्रै भयो डोलीमा, तर हामीलाई
पहिलोचोटि हो
डोलीमा
यो। आफूले आफूलाई बेहुलीको रूपमा हेर्दा कस्तो लाग्यो? लाज लागेको छ कि के भयो?
सर्दो रहेछ, सर्दो रहेछ, सर्दो रहेछ बिहेको बेलामा। त्यसलाई देख्दा मलाई राम्रो लाग्यो, मलाई चाहिँ ऊ धेरै राम्रो लाग्यो जस्तो लागिरहेको थियो, ऊ धेरै राम्रो लाग्यो जस्तो लागिरहेको छ।
अलिक ठुलो होइन भएको कि के हो?
सायद।
जति कि डोलीमा अघि नै लडेको कसले तपाईँ को तपाईँलाई कस्तो भयो? सातो गयो कि?
होइन, सातो त गएन, किनकि अगाडि पनि गएको थिएँ। लडेको भए पनि केही नै हुन्थेन, केही सर्पतिर हुन्थ्यो, सर्प साइडतिर आउनु लडेर केही
बेहुला चाहिँ को हो? दुला चाहिँ को हो? दुलै त देख्यौँ हामीले, दुला चाहिँ को?
दुला हुनुहुन्छ हाम्रो एकजना, त्यो हजुरले पनि सस्पेन्स भिडियोमै देख्नुहुन्छ।
सस्पेन्स। तपाईँहरूको सेकेन्ड भिडियो कामको हिसाबले कस्तो लाग्यो एक्सपिरियन्सको हिसाबले?
हाम्रो फर्स्ट भिडियो नै त्यत्तिकै भएको छ, एक्साइटमेन्ट पनि छ। अब सेकेन्ड पनि एकदमै मेहनत लागेको छ, एकदमै सबैजनाको टिमको मेहनत लागेको छ। त्यसै गरी नै फर्स्ट जस्तै नै माया गरिदिनुहुन्छ होला। गीत पनि फर्स्ट जत्तिकै नै राम्रो छ होइन, एकदमै राम्रो छ। अनि त्यो कारणले पनि हामीले काम गर्न रमाइलो नै लागिरहेको छ।
प्रमोद सरसँग काम गर्दा कस्तो लाग्यो?
हजुर, एकदमै खुसी लाग्यो, एकदमै प्रमोद सरसँग हामीले गीत बनाउने बित्तिकै हामीलाई एकदमै माइन्डमै पनि चाहिँ उठाउने भनेर बनाइन्छ।
सुरुमा हामीले प्रमोद सरको गीत छ ल गर्ने कि नगर्ने भने ल गर्ने भनेर उठाउनु परेको बसिरहनु भयो।
हामीले नगर्ने भनेर त हतारमा लागेको, तर सेकेन्डमा
उहाँसँग काम गर्नु बेलुका बेलुका भइसक्यो, टाइम के गर्नु त्यो उहाँसँग खुल्नको लागि कति टाइम लाग्यो तपाईँलाई?
त्यस्तो त लागेन। उहाँहरू पनि त्यस्तो उहाँहरू पनि एकदमै फ्रेन्डली वेमा हुनुहुन्छ।
ब्याकग्राउन्डमा साउन्ड डिस्टर्ब आइरहेको छ होइन, र अब कुराकानीलाई अलिक अगाडि कन्टिन्यू गरौँ होइन। जस्तो कि सेकेन्डचोटि आउँदै दुवैजना आउँदै हुनुहुन्छ, यो दुईजनालाई दुईजनामध्ये एकजना गर्नु नमिल्ने
हामी एकजना मात्र चाहिँ भिडियोमा आउँदैन, हामी गऱ्यौँ भने दुईजना आउँछन्, धेरैजना हामीले चाहिँ त्यही सोचेको छौँ। हजुर, हामीले सेम छौँ। हामीले फर्स्टदेखि नै त्यही माइन्डमा राखेको छौँ। हामीले गऱ्यौँ भने दुवैजना गर्छौँ, अगाडि गर्छौँ भने किनकि दुवैजनालाई नै दर्शकले रुचाउनु हुन्छ नि त, त्यही भएर।
दिदी बहिनीलाई चाहिँ दुला शुभ रहोस्, सफल रहोस्, के भन्न चाहनुहुन्छ?
जसरी हाम्रो पहिलो गीत मन पराइदिनु भएको थियो, त्यत्तिकै सेकेन्ड गीतको लागि पनि त्यति नै मेहनत गरिरहेको छौँ। टिमले सबैजनाले नै धेरै मेहनत गरिरहनु भएको छ। माया गर्नु होला यही गीतलाई रमाइलो गर्नु होला। यसरी नै हामी अगाडि नै रहनेछौँ। यसरी नै साथ दिनुहुन्छ यसरी नै रहनु
भन्ने हामीलाई खबर आएको थियो। के हो खासमा गीतको अलिकति क्लियरिफाई गरिदिनु भयो।
अब झुमा टु नै चाहिँ होइन, किनभने यसको पहिला चाहिँ हाम्रो शीतल कादम्बरीजीको लिरिक्स, अर्जुन कपुरजीको म्युजिक भएको भएर भर्खर गीत हो। तर झुमा झुमा बोलको यो गीत भएको भएर झुमा अथवा झुम्कावाली टु भन्ने लाग्न सक्छ। मान्छेले बुझ्दा त्यसरी नै सहज बुझ्नुहुन्छ जस्तो लाग्छ। तर एक्चुली टु भन्नलाई चाहिँ सिक्वेन्स हुनलाई चाहिँ गीतकार सङ्गीतकार गायक सबै सेम भए भने चाहिँ सिक्वेन्स मानिन्छ, मलाई त्यस्तो लाग्छ है। त्यस कारणले ठ्याक्कै सिक्वेन्स चाहिँ झुम्कावाली टु भनेर चाहिँ होइन, तर सुन्दाखेरि चाहिँ अब